यसमा के छ भने सचिवालयमा हामीले त्यो संसद बैठकको आह्वान भइसके पछाडि सबै पूर्व तयारी हामीले गरिसकेका छौँ। यहाँ हाम्रो बिचमा त बैठक कक्षहरूमा आवश्यक पर्ने सबै व्यवस्था हामीले गरिसकेका छौँ। अब त्यस पछाडि अब बैठक प्रारम्भ हुन्छ यही पुसको 4 गते 4 बजे। त्यस पछाडि त्यो दिन हामी त्यतिकै सक्छौँ। र अर्को अब यो अहिले जुन हाम्रो सभामुखको पद रिक्त छ, त्यो रिक्त पदमा अब निर्वाचन प्रक्रियालाई अगाडि बढाउनु पर्ने हुन्छ। त्यसको पनि अब हामीले सबभन्दा पहिले कार्यव्यवस्था परामर्श समितिको बैठक बसेर अब हामी कार्यसूची तयार गर्छौँ। त्यस पछाडि चाहिँ यसमा के हुन्छ भने जस्तै यो प्रक्रियालाई कहिले प्रारम्भ गर्ने भन्ने विषय चाहिँ हामी यो कार्यव्यवस्था परामर्श समितिमा बसेर हामी छलफल गर्छौँ। त्यो छलफल पछाडि मात्रै अब कहिले हुन्छ के हुन्छ भन्ने टुङ्गो लाग्छ। र अहिले त खालि हाम्रो बैठकलाई आह्वान गरेको मात्रै छ, बैठक प्रारम्भ हुन्छ। त्यस पछाडि हामीले त्यो परामर्श समितिको बैठक बसिसके पछाडि हामी यो प्रक्रियालाई अगाडि बढाउँछौँ। र अर्को कुरो अब यो जुन सत्ता पक्षले सभामुख पद लियो भने उपसभामुख पद सत्ता पक्षको तर्फबाट मैले छोड्न पर्छ। मैले यसो भनिरहँदा तपाईँलाई लाग्न सक्छ अब यो पार्टी बिनाको मान्छेले कसरी सत्ता पक्षको यो दलको कुरा गरिरहेछ भन्ने तपाईँलाई त्यस्तो लाग्न सक्छ, स्वाभाविकै हो। तर यो कुरालाई हामीले कसरी बुझ्नुपर्छ भने जति बेला म माननीय बनेर यहाँ आएको थिएँ, जनप्रतिनिधिको रूपमा म आएँ, र अर्को कुरो जति पनि यो प्रतिनिधि सभाको हकमा हामीले कुरा गरिरहेछौँ, प्रतिनिधि सभाका सबै माननीय सदस्यहरू कुनै न कुनै दलबाट नै त्यो आउनुभएको छ, यो एउटा यथार्थ कुरा हो। र हामीले जति बेला सभामुख र उपसभामुखको निर्वाचन भएको थियो, त्यो निर्वाचनमा पनि कुनै एउटा दलले अगाडि बढाएको थियो, उम्मेदवार बनायो, उम्मेदवार बनाएर नै निर्वाचित भएको अवस्था हो। र अहिले जति बेला सभामुख र उपसभामुख फरक फरक दलको रहेको अवस्था थियो र अहिले चाहिँ त्यो दुईटा पार्टी मर्ज भएर एउटा पार्टी भएको छ, जसको कारणले गर्दा अब हामीले सभामुख पदको निर्वाचन गर्दाखेरि त्यो संविधानलाई हामीले कार्यान्वयन गर्नुपर्छ। त्यो संविधानलाई कार्यान्वयन गर्दाखेरि के गर्नुपर्ने हुन्छ भने सत्ता पक्षले सभामुख पद लियो भने उपसभामुख पद मैले अहिले जुन व्याख्या गरेँ त्यो आधारमा उपसभामुख म अहिले कार्यरत छु, मैले राजीनामा गर्नुपर्छ। त्यो राजीनामा गरिसके पछाडि मेरो के हुन्छ त भूमिका भन्ने विषय चाहिँ अब सम्बन्धित दलसँग मैले छलफल गर्नुपर्छ। सम्भवतः त्यो दलले छलफलमा बोलाउला भनेर मैले त्यो बाटो हेरिरहेको अवस्था छ। र त्यस पछाडि चाहिँ के हुन्छ अनि टुङ्गो लाग्छ। कुनै पनि छलफल भएको छैन। मलाई दलको उपनेताले पनि भन्नुभएको छैन, नेताले पनि भन्नुभएको छैन, सरकारको कुनै पनि कसैले पनि भन्नुभएको छैन। तर मैले बुझ्ने कुरा के हो त भन्दाखेरि म अहिले उपसभामुख, अहिले हाम्रो यो निवर्तमान सभामुखको जुन घटना घट्यो त्यो घटना घटिसके पछाडि सभामुख पद चाहिँ खाली छ। त्यो खालीलाई पुरा गर्नको लागि अब निर्वाचन त हुन्छ नै। निर्वाचन हुँदा मैले अघि नै के भनिसकेँ भने सभामुख पदमा अहिलेको सत्ता पक्षले उम्मेदवार बनायो भने मैले राजीनामा गर्नुपर्छ। मैले राजीनामा गर्नुपर्छ मैले भनिरहँदाखेरि कसैले भनेर होइन, मेरो दायित्व पनि के हो त संविधान कार्यान्वयन गर्ने दायित्व त मेरो पनि हो नि त। त्यो संविधानमा के लेखिएको छ भने सभामुख र उपसभामुख फरक फरक दलको हुनुपर्नेछ भन्ने कुरालाई टेकेर म उपसभामुखको नाताले मैले राजीनामा गर्नुपर्छ भनेको। तर मलाई राजीनामा गर भनेर कसैले पनि भनेको छैन मलाई। यसमा मैले त्यसरी भनेको अवस्था होइन। तर मेरो दाबी चाहिँ के हो भने हामीले अभ्यास गरिसकेको, अर्थात् संसदीय अभ्यासमा हामीले उपसभामुखमा काम गर्ने व्यक्तिलाई सभामुख बनाएर हामीले एउटा नजिर स्थापित गरेका, नजिरलाई स्थापित गरेका छौँ। त्यो नजिरलाई नै हामीले कन्टिन्यू किन नगर्ने, त्यो मैले कन्टिन्यू किन नगर्ने भनेर मैले प्रश्न गरिरहेको अर्थ चाहिँ के हो त भन्दाखेरि अहिलेको उपसभामुख पनि सभामुखमा दाबी गर्न लायक छ है भनेको के, कुनै क्षमतै बिना दाबी गर्ने कुरा आउँदैन। तर एउटा कुरा म के पनि भन्छु भने म महिला भएको नाताले गर्दाखेरि त्यो कारणले गर्दा मलाई सभामुख पद चाहियो यस्तो भनेको होइन, क्षमताको आधारमा, आवश्यकताको आधारमा, मेरो इच्छाले मेरो रहरले म सभामुख हुनुपर्छ भन्ने होइन, तर अहिलेको आवश्यकताले चाहिँ हुनुपर्छ भन्ने मेरो कुरा हो। आवश्यकता के छ भन्ने कुरो त यस्तो हुन्छ, कहिलेकाहीँ हामी बाहिर पनि हेर्छौँ, बाहिरको माहौल पनि हेर्छौँ, यहाँभित्रको आवश्यकता पनि हेर्छौँ र अहिलेको सिङ्गो यो मुलुकभित्र पनि एउटा आधा जनसङ्ख्या ओगटेको जुन एउटा महिला समुदाय छ, त्यो समुदायको पनि आवश्यकता त उहाँहरूको भनाइ रोजाइ पनि अहिलेको उपसभामुखलाई सभामुख बनाउन पाए राम्रो।
भन्ने कुरा पनि छ नि त। त्यो कुरालाई टेक्दाखेरि हामीले महिलाहरूको प्रतिनिधित्व गर्ने कि नगर्ने, अहिलेको जुन महिलाहरूको आवश्यकता छ त्यो आवश्यकता भनेको महिलाको मात्रै होइन, पुरुषको पनि हो, सिङ्गो समाजको आवश्यकता हो। त्यो आवश्यकतालाई परिपूर्ति गर्ने हाम्रो दायित्व पनि हो। यो आधारमा, यो कारणले, यो आवश्यकताले गर्दाखेरि म पनि त्यहाँ जान सक्ने एउटा क्यान्डिडेट हो भनेर मैले भने, पहिले पनि भनेको, अहिले पनि भन्दैछु मैले त्यही कुरा। यो त सही कुरा, एकदम प्रसङ्ग सही ल्याउनु। हाम्रो नेपालमा यो सती प्रथा पहिले उन्मूलन भएको थियो, म सम्झिँदैछु बेला बेला यस्तो कुराहरू आएछ। अहिले किन बनाउने उपसभामुखलाई सभामुख भन्ने खालको कुरा म यसो विचार गर्दै सती प्रथा उन्मूलन गरिसकेलाई हामीले कार्यान्वयन किन गर्ने, हैन? गल्ती त स्वाभाविकले एकजना व्यक्तिले गरेको गल्ती हो, त्यो गल्तीमा म सँगसँगै सती जानुपर्ने किन? त्यसको जवाब मैले खोजिरहेको छु कि हामीले एक किसिमको एउटा प्रथा उन्मूलन गर्ने, त्यही प्रथालाई एउटा राजनीतिक क्षेत्रमा पनि हामीले कार्यान्वयन गर्ने भन्ने कुरा त हुन्न क्या यस्तो कुरा। त्यही जवाबको पर्खाइमा छु म। मलाई थाहा छैन अब दलभित्रको कुरा, दलले के गर्दैछ त्यो पनि मलाई थाहा छैन, कुन कुन नेताको प्रमुख भूमिका हुन्छ त्यो पनि मलाई थाहा छैन। तर दलले के गर्छ भनेर म त्यो दलले जुन खालको एउटा केही कुरा त भन्छ होला, त्यही पर्खेर बसेको छु। अब पुग्यो पुगेन मेरो मापन गर्ने कुनै यन्त्र छैन। दलभित्र के हुँदैछ मलाई त्यतातिरको के पनि थाहा छैन। मात्रै मैले देखेको भनेको, यहाँ मैले जानेको, मैले बुझेको भनेको संसदीय अभ्यासभित्र हामी के गर्दैछौँ र फर्दर मैले के गर्नुपर्छ भन्ने कुरा मात्रै हो। त्यता पार्टीले के गर्छ त मलाई थाहा छैन, त्यो पार्टीभित्र कुरा त। स्वत दाबी गर्न कसरी मिल्छ र भन्नेले फर्केर के हेर्नु पर्ने, यी प्रश्न गर्ने कसरी दाबी गर्न मिल्छ र भन्नेहरू मलाई लाग्छ सम्भवतः यो राजनीति गरेर आएको व्यक्ति नै हुनुपर्छ। त्यस्ता राजनीतिक कर्मीले के हेर्नु पर्यो भने आफूले पहिले अभ्यास गरेको कुरा हेर्न पर्यो नि त। अब त्यो दल कुनै न कुनै दलको कुनै एउटा सङ्गठनमा बसेको व्यक्ति हुन्छ, कोही अध्यक्ष हुन्छ, कोही उपाध्यक्ष हुन्छ। अनि उपाध्यक्षले अध्यक्षको दाबी गर्नु कुनै अनौठो चाहिँ होइन। जसले यो प्रश्न गर्दै हुनुहुन्छ उहाँहरूले पनि यो दाबी गरेर अगाडि बढेकै मान्छे जस्तो लाग्छ मलाई, जसले यो प्रश्न गर्नुभएको छ। मैले पनि यो अनलाइन र न्युज पेपरमा पढेको, अब उहाँले के गर्नुभएको छ त्यो मलाई थाहा छैन, मैले पढेर मैले थाहा पाएको, बाँकी कुरा त थाहा छैन मलाई। यसमा मलाई कसैले केही पनि भनेको होइन, तर जसरी न्युज पेपरमा अनलाइनमा त्यो पनि मैले त्यही पढेरै मैले थाहा पाएको। त्यो एउटा कुरा के र भने चाहिँ म अगाडि कसरी जान्छु भन्ने कुरो त्यो अनलाइन न्युज पेपर लेखेर के गर्छ भन्ने कुरा होइन त्यो। र मलाई दलले पनि त्यो सोधे होइन, मलाई कसैले केही पनि भने होइन। तर यदि त्यति बेला मलाई कसैले अब त्यही मन्त्री परिषदमा जाने प्रयोजनको लागि राजीनामा देऊ भनिदिएको भए मेरो उत्तर एउटा थियो। र मैले त्यति बेला पत्रकार साथीले मलाई सोद्धाखेरि भने पनि मैले त्यति बेला मेरो उत्तर के थियो, मैले के जवाब दिएको थिएँ भने यदि मलाई यस्तो खालको प्रस्ताव आएको भए पनि मैले राजीनामा दिन्न थिएँ। कारण के हो त भन्दाखेरि प्रतिनिधि सभाको सभामुख पद रिक्त छ, यो एउटा संस्था हो, त्यो संस्थाको फर्स्ट पोजिसन चाहिँ खाली छ, अनि एउटा खाली भइसकेको सेकेन्ड पोजिसनमा बसेको व्यक्तिले पनि खाली गरेर हिँड्न मिल्दैन भनेर मेरो तर्क थियो त्यति बेला। मैले त्यही कुरा बताएँ। र मेरो दायित्व, मेरो कर्तव्य के हो त भन्दाखेरि एउटा भइरहेको संस्थालाई खाली बनाएर हिँड्ने मेरो दायित्व त होइन नि त, मेरो कर्तव्य त होइन नि त। यदि मलाई भनिहालेको भने यही कुरा बताउँथेँ, तर मलाई कसैले केही पनि भन्नुभएको थिएन। मैले पत्रकारलाई दिएको जवाब चाहिँ यही हो र अहिले पनि त्यही जवाब दिन्छु। तपाईँले कुरै बुझ्नु भएन रहेछ, के सोध्नुहुन्छ प्रश्न यस्तो छैन, त्यो छ नि हामीसँग, कहाँ राजीनामा दिने के गर्ने सबै प्रक्रिया छ त हामीसँग। त्यस्तो होइन छोडेर जान मिल्दैन भनेको एउटा संस्थालाई खाली बनाएर हिँड्न मिल्दैन नि त। जबकि उपसभामुख भएर मैले काम गरिरहेको छु, अनि काम गरिरहँदा मैले कुनै गल्ती गरेको केही गरेको मैले कन्टिन्यू आफ्नो कामलाई अगाडि बढाइरहेको छु र मैले यति गर्दा गर्दै यो संस्थालाई खाली गराएर जान मिल्दैन भन्ने सन्दर्भ होला, तपाईँले सोध्नुभएको सन्दर्भ मिल्दैन नि त। जस्तै सभामुख उपसभामुखले एक आपसमा राजीनामा दिने हाम्रो कानुनी प्रावधान छ हैन। जस्तै अस्ति सभामुखले मलाई सम्बोधन गरेर राजीनामा दिने भयो, मैले स्वीकृत गरिदिएँ। यदि सभामुख भइदिएको भए मैले सभामुखलाई सम्बोधन गर्थेँ। यो भने कति बेला हो त भन्दाखेरि हाम्रो संसद नचलिरहेको अवस्थामा, र संसद चलिसके पछाडि त हामीले त त्यो बैठकलाई सम्बोधन अथवा त्यहाँ पनि हामीले यो राजीनामा दिन सक्छौँ, त्यस्तो अवस्था रहन्छ, त्यो ठाउँै छैन भन्ने कुरा चाहिँ होइन। तर संस्थालाई खाली गरेर जानुहुन्न भन्ने चाहिँ मेरो तर्क हो। त अदालतमा पुगिसकेको कुरामा टिप्पणी गर्नु छैन मेरो, अदालतले जे भन्छ त्यही हुन्छ। म पार्टीमा पकड सकड म जान्दिनँ, मेरो दाबी 100मा 100%।